Yograi 9 Vlog.
Hello साथीहरू, नमस्ते अनि स्वागत छ योगराज 9 ब्लग युट्युब च्यानलमा। के छ, कसो छ, आराम कुशल हुनुहुन्छ होला? म चाहिँ कुशल छु। अब यो हतियार बोकेर म चाहिँ यहाँ जङ्गलतिर जान लागेको। अन्त भाँडाकुँडा मजामा अझै, अनि बिचमा कपिराइट लाग्छ होला, अब ब्याकग्राउन्डमा चाहिँ गीत बजिरहेको छ, कपिराइट लाग्छ होला। ल भाँडाकुँडा धोइसकेँ, अनि अब हात हतियार साथमा छ। अब नाम्री बोक्न बाँकी छ, अनि म चाहिँ घाँस काट्न जान लागेको। अब यहाँ तिनवटा जनावरहरू छ, यो जनावरहरूलाई घाँस त खुवाउनै पर्यो, आफू त खाइयो। अनि अब यता नाम्री साम्री छैन होला, यहाँ घाँस चाहिँ सुकिसकेको छ। फेरि म यस्तै घाँस काट्न जान लागेँ।
Yograi 9 Vlog.
अब तिनवटा जनावरलाई घाँस काटेर आएर फेरि पनि अर्को जनावरहरूलाई, अलिक सानो खालको जनावर घाँस काट्नु छ। घरमा चाहिँ गीत बजिरहेको छ माथि घरमा होइन। अनि म चाहिँ नाम्लो साम्लो बोकेँ, अनि खुकुरी बोकेर अब जङ्गलतिर लागेँ हो घाँस काट्नलाई। ठुलो खालको तिनवटा जनावर छ, त्यो जनावरलाई त अब खुवाउनु प्याउनै पर्यो, आफू त खुवाइयो खाइयो पियो अगाइयो। अनि अब म चाहिँ त्यहाँ माथि जानुपर्छ, सायद सबै पातपत्ती गरेर झरिसकेको छ बोट बिरुवाहरूको पनि। यसरी बाटो बाटोतिर झरेर सकिसकेको छ। अनि त्यही कारणले गर्दाखेरि पात सात टिपिसक्नुभयो कि के हो, मान्छे आउनु भएको छैन रहेछ आज चाहिँ। अनि अब म चाहिँ जङ्गलतिर लागेँ है आज चाहिँ। अब कुन घाँस काट्ने भन्ने भयो कि मलाई, त्यो काट्ने या यो काट्ने थाहा छैन। गर्मी चाहिँ अब 12:30 त होइन, 11:30 बजेको रहेछ। अनि भयङ्कर गर्मी छ। अनि भाँडाकुँडा माझियो, कुखुरा सुखुरालाई चारो सारो, कुखुरा थुन्छन्, कुखुरा थुनिएन भने आएर चाराचुरी पारिदिन्छ कुकुरले। अनि त्यसैले अब घाँस काट्नु लागि है गाइजहरू। गाउँघरको जिन्दगी यस्तै हो, घाँसे दाउरे गोठाले। म चाहिँ यहाँ घारीमा आइसकेको छु। अब यता पनि हाम्रो 50-60 हजारको भागेदारहरू छ यतातिर है। यो सिनकोली यसपालि त्यत्तिकै खेर गयो। 15 हजारमा दिएको भए काम लाग्थ्यो रहेछ, अलिकति पनि पैसा आउँथ्यो। त्यस्तै छ, नो टेन्सन होइन। पुरा आज मेसिन आएर डिस्टर्ब गरिरहेको, त्यसले चाहिँ काठ काटिरहेको थियो क्यारे। अब म चाहिँ सर्लक्क साइली यो रुखमा पस्नुपर्छ। अनि यो रुखमा पसेर सर्लक्क साइली मैले चाहिँ घाँस काट्नुपर्छ गाइजहरू। ल है गाइजहरू, म चाहिँ अब रुखमा पस्न पस्न लागेको। घाँस चाहिँ एकदम थोरै रहेछ, त्यही पनि यो कहिले नकाटेर होला कि भन्ने लागेको, तर अरू पोहोर पनि काटेको थियो काट्नु त। गर्मी बवाल भइरहेको छ है, गर्मी। ल साथीहरू, म चाहिँ अब त्यो रुखमा पसेँ है। यो रुखमा घाँस त झार्नु पर्यो, जनावरहरूले त होइन भने त घाँस खानु नपाएर त फेरि रुन्छ, त्यसैले म चाहिँ अब रुखमा पस्छु। ओहो कति आनन्द आएको त, हावा आइरहेको छ तलबाट। अनि अहिले चाहिँ आनन्द भइरहेको छ, तर माथि त घामले पोलिरहेको छ। म ती सानो छाया, ती घाँसको डालाको छायामा चाहिँ बसिरहेको छु होइन। अनि घाँस काटिरहेको, भुवा काटिरहेको, गर्मी चाहिँ बबाल छ, तर हावा चलिरहेको छ, ठिक ठिकै भइरहेछ। म चाहिँ माथि छु, उहाँ तल भुइँ कहाँ छ है, उहाँ तल म चाहिँ माथि छु। यसो हेर्दा आकाश छुइरहेको छु, आज पनि आकाश छुएको जस्तै भइरहेछ कि। अनि आज चाहिँ अप्रिल फुल रहेछ, अनि त्यसैले एक दुईजनाले ढाँट्ने कोसिस पनि गरेँ, तर म ढाँटी मागिनँ, मैले थाहा पाइहालेँ। अनि उनीहरूलाई पनि जस्तोको तस्तै जवाब फर्काइदिइहालेँ होइन। अनि तपाईँहरूले के कति मान्छेलाई ढाँट्नुभयो, तपाईँहरूलाई कतिले छक्क्यायो होइन, ढाँट्यो होइन। अनि त्यस्तै यसले पुरा डिस्टर्ब गरेर मलाई कराएकै कराएकै गरेर यस्तो कराइरहेको छ होइन गरेर। अनि पुरा घामले चाहिँ पोलिरहेको छ
Yograi 9 Vlog.
रुखमा। अनि यता सब 50 हजारको भागीदारी हो यहाँनिर, जङ्गलै छ नि त हौ, जङ्गलै छ हाम्रो गाइज। अब त सबै सिनकोली पाउले, अब चाहिँ टिप्न मिल्दैन, यिनीहरू टिप्न मिल्छ तर यो राम्रो हुँदैन। अब चाहिँ यो पुरै यो हरियो हरियो मात्रै मिल्छ, त्यो पहेँलो पहेँलो सेतो भएको त्यो भाग चाहिँ तिनीहरू चाहिँ बिक्री हुँदैन। अनि यता मासतिर छ थुप्रो, यता माथि माथि छ, उता परतिर परतिर छ। यो ठुलो झ्याङ पनि हो भने त्यहाँ तलको ठुलो झ्याङ पनि फुलिरहेको छ। अब सबै भाँच्न लगायो, सबै भाँच्नु भएन होइन। ल त्यस्तै छ। अब म चाहिँ माथि छु। अप्रिल फुल, अप्रिल फुल सफी ढाँटे, दुई तिनजनाले ढाँट्यो आज मलाई पनि। राइट, ल है ल, ल है ल, म चाहिँ घाँस काट्दैछु, गर्मी भइरहेको छ, गर्मी गर्मी। ल टक्क घाँसको भारी पनि पुर्याएँ मैले चाहिँ। अनि घाँसको भारी फेरि पुग्यो, अब बोकेर हिँड्नुपर्छ। अप्रिल फुल मनाउँदै होला कता कता गर्लफ्रेन्ड र बोयफ्रेन्ड डुली हिँडेको होला। अब म चाहिँ घाँसको भारी बोकेर डुलाउनु पर्नेछ। अनि अब आज चाहिँ गाई बस्तुलाई चाहिँ तिनवटा जनावरलाई चाहिँ मनाउनु पर्नेछ। अनि त्यही भएर अब टक्क घाँसको भारी बोक्नुपर्छ मैले चाहिँ यहाँ। नाम खुस्क्यो। ल साथीहरू, सबै अप्रिल फुल मनाउँछन्, अब त्यो घाँसको भारी बोकेर गाई बस्तु मनाउँदै ठिक्क छ। अब फेरि यहाँबाट झरेर, ओहो मेरो घाँसको भारी पनि घर पुग्छै पुग्दैन। अब फेरि अर्को सानो प्राणीहरूलाई मनाउनु छ, तिनीहरूलाई पनि अब तिनीहरूको लागि चाहिँ जङ्गलतिर घाँस काट्न जानुपर्छ। ल साथीहरू, अब दिउँसो त भयो होइन, अनि पुरै हावा चलेर कस्तो चाहिँ दिन चाहिँ कस्तो अल्छी लाग्दो भइरहेको छ। अनि मेरो आँखा पोलेर होइन, अब यो धेर घाम भयो नि त, अब अहिले ग्लास सास लगाएको छैन, चस्मा लगाउनु पर्छ। अब चाहिँ मैले चस्मा लगाउनु पर्ने अवस्था आयो जस्तो छ। यसो घाँस काट्न जानु पऱ्यो फेरि भनेको, अनि जानु सकिनँ किनभने हावा हुन्डरी धेरै चलिरहेछ। अनि त्यसैले घरमै बसिरहेको, पुरै अल्छी लाएर आँखा पोलेर होइन, यस्तो दिन उराठ लाग्दो दिन भइरहेको छ। अनि पुरै बास्ना आइरहेको छ, कहाँ डढेलो लाग्यो, डढेलो भनेको आग लागि कतातिर जङ्गलमा चाहिँ कहाँ आग लागि भयो होइन, त्यसैले पुरै बास्ना आइरहेको छ। मौसम पनि यस्तो छ, घाममा जाने हो भने पिलित्तै निधार सिधार पोलिदिन्छ जस्तो चाहिँ, पिलित्तै निधार भएको पनि टल्केर यस्तो खतरा पोलिरहेको छ। अन्त म चाहिँ शीतल शीतल बसिरहेको, यति गर्मी छ नि। अनि यो अवस्थामा त झन् तराई क्षेत्रतिर त कस्तो हुँदै होला। अनि मैले नाकले सुँघिरहेको छु, पुरा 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 डढेलो लागिरहेको छ कतातिर हो। आज हावा हुन्डरी चाहिँ धेरै चल्यो कि, त्यसैले कहाँनिर चाहिँ हो डढेलो लाग्न चाहिँ लाग्यो, तर कहाँ लाग्यो, कति लाग्यो, कसरी लाग्यो त्यो चाहिँ थाहा भएन। मेरो गाडी चाहिँ मैले घाम भएर डिलमा लगाएँ, घाममा पनि डिलमा पनि फेरि घाम पुगिसकेछ, त्यही कारण फेरि त्यो कालो शीतलमा लानु पऱ्यो। मेरो गाडी चाहिँ यहाँ डिलमा थियो, मैले गाडी चाहिँ यतातिर लगिसकेको छु। शीतलमा भएकै एउटा सम्पत्ति छ, जोगाउनु परिहाल्यो नि। एउटा सम्पत्ति छ यहाँ जोगाएको। हावा हुन्डरी बेसमारी चलिरहेको छ। अनि कता कता डढेलो गयो त थाहा छैन, पुरै बास्ना चाहिरहेको, सायद यतै माथितिर गयो कि भन्ने मलाई पिर लागिरहेछ। यता माथितिर गयो भने चाहिँ फेरि हामीलाई त खाने पानीको पाइप चराप चिरिप सकिदिन्छ। हो, यसरी हावा हुन्डरी चलिरहेको छ। दिन यस्तो खडेरी लाग्ने जस्तो भएर अब मकै चाहिँ बिचरा अलिअलि उम्रिँदै थियो, मकैहरू पनि अब स्याहाटा हुन्छ होला। यी सुन्तलाहरू यिनीहरू पनि स्याहाटा हुनु बेर छैन। आमाले यति दुःख गर्नुहुन्छ, यति दुःख गर्नुहुन्छ नि बारीमा खेत यता मकै छरिसकेर पनि फेरि मल लगाउनु भएछ। यता तलतिर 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 त काकाले चाहिँ पुरै बाउलिएर डढेलो कता लागेछ। अब सायद गाई बस्तुलाई चाहिँ घाँस सास लाउनेलाई भयो, सुँगुरलाई चारो लाउनेलाई भइसकेको छ। म चाहिँ अघि पनि आएँ। यो रुखको घाँस काट्नलाई, यो चिउरी भन्छ, यो चिउरीको रुख काट्नलाई, रुख त होइन, घाँस काट्नलाई आएको थिएँ। हावा हुन्डरी चलेर काट्न सकिरहेको छैन।
अब एकछिनमा बेलुकातिर फेरि पनि घाम ओझाउँछ, अनि घाम ओझाइसकेपछि सायद हावा हुन्डरी पनि कम हुन्छ। अनि त्यसपछि चाहिँ मैले यो चिउरीको रुख काट्नुपर्ने हुन्छ, रुख त होइन, यता त घाँस काट्नुपर्ने हुन्छ। घरमा बस्न गाह्रो रहेछ नि साथीहरू, घरमा बस्नु यति गाह्रो रहेछ, यति गाह्रो रहेछ। यतै बाख्रा म्या म्या गर्छ, यतै गाई हुवा हुवा गर्छ, भैँसी कराउँछ, सुँगुर च्वाँ गर्दो रहेछ होइन। अनि अब घाँस सास लाएर घाँस काटेर घाँस सास हालियो, अनि घाँस सास हालेपछि घाँस सास काटेर फेरि आएँ। अनि अझै पनि बाख्रा चाहिँ के मागिरहेको छ भने म्या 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 गरेको छ, यिनीहरूलाई अब खुकुरी नपुगेको कि। अनि यो चाहिँ यो कुखुरा सुखुरा पनि चराउनु पर्ने रहेछ, कुखुरा गोठाला। अनि गाईहरू चाहिँ गाई र त्यो भैँस चाहिँ अहिले चुपचाप बसिरहेछ, किनभने यिनीहरूले चाहिँ घाँस खाइसकेछ, सबै घाँसहरू पनि खाए, पानीहरू पनि खाए, घाँस पानी खाइसकेकोले यिनीहरू चाहिँ आनन्द छ तिनवटा प्राणी चाहिँ। अनि माथिको त 6-7वटा प्राणीहरू चाहिँ किन निहुँ खोजेको, त्यसलाई अहिले म व्यवस्था गर्छु होला। घाँस लगाइदिएको त घाँस पनि खाएको छैन, अब चराउनु लैजा भनेको होला। त्यहाँभित्रको त्यो सानो घरको त्यो प्राणी त्यो जनावर चाहिँ चुपचाप छ, त्यसलाई चाहिँ चारो खाइहाल्यो, टन्न खाइहाल्यो। अनि यो बिजोक हुँदो रहेछ, बिजोक। यता कुखुरा गोठाला गर्नुपर्ने, कुखुरा चाहिँ गोठाला गरिएन भने अहिले कुकुरले चरापचिरी पारिदिँदो रहेछ। यिनीहरूको चाहिँ ल परेको छ दुईवटा भालेर पोथीको। अनि उता उता मलाई देख्ने बित्तिकै यिनीहरू भागिहाल्छ। अनि उता उता कुखुराहरूलाई अहिले खोलिदिएको भर्खर। के छ कुखुराहरू? कुखुराहरू बल्ल च्याउ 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 गरेको थियो, अनि अहिले चाहिँ यतातिर छ। आज त हात सात खात खुट, खुट्टा सुट्टा खात खुट, खुट्टा पनि सबै खात खुटै भयो नि त आज त, सब चोटै चोट भएको छ। अझै पनि बाँकी नै छ, कतिखेर चाहिँ रात पर्छ, अनि रात परेपछि मात्रै यो कुखुराहरू चाहिँ बास बस्दो रहेछ, होइन भने यत्तिकै चरेको चरेकै चरेको चरेको गर्दो रहेछ यो फटासिङको अध्यक्षहरू। अनि भनेपछि घर बस्न रमाइलो रहेछ त, घर बस्नु त एउटा नरमाइलो हुँदो रहेछ कि। सुँगुरलाई चारो दे, कुखुरालाई चारो दे, कुखुरा थुन, गाईलाई घाँस लगा, गोबर सोहोर, झ्यास सोहोर, पानी दे, सुँगुरलाई फेरि चारो दे, बाख्राको झ्यास उठा, राम राम बिजोक रहेछ घर बस्नु। धन्न मेरो आमाले चाहिँ घरमा सक्नुहुन्छ है। खुट्टा सुट्टा ल्यात खुल्युत भइसक्यो आज चाहिँ सब खुट्टा सुट्टा कोरेर। अनि यस्तो कति नै ल्यात्तु घाउै घाउ भइसक्यो खुट्टा पनि, ल्यात्तु खुट्टा सुट्टा कोरेरै ल्यात यता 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 पनि सबै धुस्रे र फुस्रे हुँदो रहेछ। यता यता घुँडा खुट्टातिरै यस्तो यस्तो हात त्यस्तै रातै रातै भइरहेको छ यता यता। ल हेर्नु त, घरमा बस्नु साह्रै बिजोक रहेछ, बिजोक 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 भन्दा बिजोक, साह्रै बिजोक हुँदो रहेछ। धन्न धन्न मेरो आमाले सक्नु भएकै घरमा, हामी चाहिँ अब नसकिने भइयो। ओ यो कुखुरीहरू यहाँ आएर बसिरहेको छरस्टे सबै एक ठाउँ नचर्ने, अनि त्यही भएर सब कुखुराहरू खोजेर फटासिङको अध्यक्षहरूलाई पारा भइरहेको मेरो हिजो आज घरमा। हिजो र आज 2 दिन पारा भइरहेको। हिजो पनि बेलुकादेखि हो आमा हुनुहुन्थ्यो, त्यसपछि आज चाहिँ दिनभरि म मात्रै छु। अनि अलि घाँस यो यताको चिउरी घाँस काटेर ल्याएको, गाईहरूलाई चाहिँ यसो अलिअलि दिँदै गरेको। यिनीहरूले घरिघरि खानु खोज्छ, घरिघरि खानु खोज्दैन, फेरि पनि लगाइदिनु पऱ्यो गाईहरूलाई। बाख्राहरूले चाहिँ गीत गाएको गीत गाउँछ, गीत गाओस् कतिसम्म गीत ल है भैँसी खाइ घाँस भैँसी हो त्यसरी पो खानुपर्छ त, अनि पो हुन्छ त। अब फेरि पनि लगाइदिनु पऱ्यो, खाएन भने त बन्चरो खाइहाल्छ नि फेरि। यस्तो घाँस खाएन भने बन्चरो खान्छ, बन्चरो बन्चरो खान्छ। अब यो गाईले चाहिँ के खान्छ होला? गाई चाहिँ इन्डियातिरको मोमो आउन जान्छ। ल भैँस खाए खा।
यो सानो जनावरको प्राणीहरू साह्रै न्यु खोजेको यत्रो घाँस लगाइदिइरहेको र पनि ल के खान्छ अरू त? के खानु खोजेको? के खान्छ, के चाहिँ खानु खोजेको तैँले? घाँस लगाएर थुत्ता थुत्ता सुत्ता गइसकेको छ, ए गर्दै बसेछ। कहाँ बाख्रीहरू फटाहरू घाँस चाहिँ नखानु अरे, त्यत्रो घाँस झुन्ड्याइदिइरहेको छु त्यहाँनिर, खाएको छैन। तिमीहरूलाई चराइमा आएकोलाई कसले चराउँछ अहिले? कहाँ बाख्री खुइली त खुइली बाख्री सोध्दा सोध्दा खुइली गएको छ, करा करा गर्दैछ है। 6-7वटा भनेको त कति 6वटा पो रहेछ के अरे प्राणीहरू, 7 त एउटा रहेछ, 7वटा प्राणीहरू छ। यो कसैले किन आयो पनि लातलुत बेची पठाउनु त किन्न पनि आउँदैन कसैले पढे थोत्रे बाख्राहरू यस्तो रिस उठ्दो भएको छ नि यो बाख्राहरूले। न बिहाउँछ, बिहाए पनि बच्चा मारी पठाउँछ। धेरै पुरानो भयो नि त, सायदै बाख्राहरू राखेको भयो होला 8-9 वर्ष चाहिँ भइसक्यो होला कि। अनि त्यही भएर अर्को फेर्नु पर्ने, नफेरेकोले बिहाउँछ मारी पठाउँछ, त्यसपछि बिहाउँदै बिहाउँदैन, त्यसै आफै पो मरिजान्छ। यो बन्डाडेको चारोहरू